छैन हे भएको एउटा जाले रुमाल फुल भरेको छैन। केलै जान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सालैको। तिम्रो माया कति छ कति बरै नलाउ पछि हाल्लैको। तिम्रो माया कति छ कति बरै नलाउ पछि हाल। देउतालाई भाकिन कि कठै हुने पर्खाइ मै थाकिन कि पुग्ने मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारे जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा। देउता पिरातीले सताएर रुम्की हाँसम्बै छ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ। ढाँटे भा मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन। तिम्रो जति माया त लालोमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन। तिम्रो जति माया त लालोमै किन होला कसैको ला। रुँदै रातमा बैरागी बनेर सोध्छ जुनले सानो खै भनेर जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैँ लाउँछ बरबर आँसु खस्दा। बैरागी बनेर सोध्छ जुनले सानो खै भनेर जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैँ लाउँछ बरबर आँसु खस्दा। तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैँ लाउँछ बरबर आँसु।
टाढा छौँ यो इस्मा गाउँपालिका वार्ड नम्बर 6 अमरपुरमा र यहाँ नयाँ प्रतिभा हुनुहुन्छ भनेर यहाँसम्म आएको। अब धेरै कुरा नगरिकन स्वागततर्फ लाग्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम सुशीला अर्याल।
सुरुमा एउटा गीत सुनौँ अनि कुरा गरौँ।
रुँदै रातमा बैरागी बनेर सोध्छ जुनले सानो खै भनेर जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैँ लाउँछ बरबर आँसु खस्दा। बैरागी बनेर सोध्छ जुनले सानो खै भनेर जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैँ लाउँछ बरबर आँसु खस्दा। तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैँ लाउँछ बरबर आँसु खस्दा।
बरबर आँसु खस्दा यति मिठो गीत गाउनुहुन्छ है। अनि तपाईँले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हजुर, म पढ्दैछु।
कतिमा पढ्नुहुन्छ?
मैले 12मा अहिले।
12को इक्जाम दिनुभएको?
हजुर।
अनि तपाईँले गीत गाउँदा घरबाट कतिको सपोर्ट गर्नुहुन्छ?
हल्का छ सपोर्ट।
हल्का भन्नाले कसले धेरै, मम्मीले कि बुवाले, दाइले?
मम्मी हुनुहुन्छ, बाबाले पनि सपोर्ट गर्नुहुन्छ, भाइ बहिनी त सानो नै छ।
तपाईँ जेठी, अरू दाईहरू हुनुहुन्न?
हजुर। दाइ हुनुहुन्न, भाइ र बहिनी मात्रै।
अनि तपाईँले गीत गाउँदाखेरि बाहिर साथीहरूले तपाईँलाई कस्तो भन्छन्, राम्रो छ भन्छन् कि नराम्रो छ भन्छन् कि तपाईँको स्वर के भन्छन्?
राम्रो छ, एकदम गर्दै गर राम्रो हुन्छ, एक दिन सफलतामा पुग्ने हौ भन्छन् सबैले।
कुनै तपाईँ यो आइडलहरू कुनै गाउँको स्थानीय यो आइडलहरू राखेकोमा भाग लिनुभएको छ तपाईँ?
नै, आइडलहरूमा त लिएको छैन, मैले स्कुल कलेजमा पढ्दाखेरि भाग लिने।
के हुनुहुन्थ्यो?
म फर्स्ट सेकेन्ड हुन्थेँ।
अनि अहिले चलेको गीतमध्ये तपाईँले कुनै गीत गाउनु न एउटा।
हस्, म लालुमा। पिरातीले सताएर रुम्की हाँसम्बै छ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भा मरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कहाँ गयो जुरेली किन गीत गाउँदैन होइन? अब तपाईँको यसपछि अब गुल्मी लोकतारा पनि चल्दैछ है, त्यसमा भाग लिने सोच छ कि नै तपाईँको?
प्रयास गर्ने
प्रयास ट्राई गर्ने हो। अनि बाहिर तपाईँहरू यताउति हिँड्दा पनि गीत गुनगुनाउनुहुन्छ है?
अँ, गाउनु।
कतै एल्बम निकाल्ने सोच छ कि नै तपाईँको?
एल्बम त मैले पहिला एउटा एल्बममा गीत गाएको थिएँ।
हजुर।
अब त्यसपछि त्यति सोच त भएको छैन।
कोसँग गाउनुभएको थियो?
मैले राजु परियारसँग।
आफै खर्च लगाएर?
मेरो साथी हुनुहुन्थ्यो, उहाँले शब्द कोर्नुहुन्थ्यो, अनि फेरि मलाई राख्नुभएको थियो।
सुन्न मिल्छ थोरै?
सुनाउँछु। दयालु किन शङ्का गर्दैछ मायालु, गए पनि धरती फाटेर, ज्यानै दिन्छु म मेरो सानोलाई, शङ्का भए हेर मेरो छाती काटेर, ज्यानै दिन्छु म मेरो सानोलाई, शङ्का भए हेर मेरो छाती काटेर।
तपाईँको आफ्नै गीत हो?
हजुर।
अनि होइन, उमेर त अहिले त्यस्तै त्यस्तै हो, त्यस्तो छ होला कोही?
होइन, त्यस्तो नै, छैन त्यस्तो।
छैन, त्यस्तो सोच छैन। अनि तपाईँको भविष्यमा के बन्ने लक्ष्य छ त तपाईँको?
लक्ष्य त अब गीत पनि गाउँछु, हजुर, एउटा एल्बम पनि निकालेको थिएँ, अब बिस्तारै बिस्तारै पाइला चढ्नु होला भन्ने सोच छ। अनि पढाइ पनि छ निरन्तर।
पढाइ पनि छ। अनि घरमा चाहिँ गीत गाउँदै यताति गर्दै तपाईँले चाहिँ यस्तो गीत नगा तँलाई सुन्न, छोरी मान्छे भएर गीत गाएको सुन्न त भन्नुहुन्छ घरमा बाहिर?
भन्नु।
भन्नुहुन्न, सपोर्ट छ जे होस्।
हजुर।
ल, फेरि पनि धेरै कुरा नगरिकन फेरि एउटा गीत सुनाउनु नयाँ।
नयाँ नयाँ भने म एउटा पुरानो नै गाउँछु।
हस् हस्।
भेट होस् भनी देउतालाई भाकिन कि कठै उनी पर्खाइमै थाकिन कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा, देउतालाई भाकिन कि कठै उनी पर्खाइमै थाकिन कि पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारे जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा, आजसम्म यतै छु क्यारे जाउँ भेट्न म क्षितिज पारी उनको बस्तीमा।
अब यसपछि यो तपाईँको गीत चाहिँ सुनेर है तपाईँलाई चाहिँ कतैबाट अफर आयो भने, तपाईँलाई चाहिँ लोकगीत गाउने कसैले ठाउँ दिनुभयो भने तपाईँ जानुहुन्छ काठमाडौँसम्म?
जान्छु।
त्यो लागि तपाईँले कस्तो लोकगीत मात्र गाउनुहुन्छ कि आधुनिकहरू पनि गाउन सक्नुहुन्छ तपाईँ?
मैले आधुनिक पनि गाउँ सुन्ने गर्छु, गाउन पनि हल्का गाउँछु।
ल, एउटा सुनौँ आधुनिक है।
हुन्छ।
अलि यता।
को नाता तोडेर गयो पराएको घुम।
खोली तरे थामिनन् मेरा आँसु बरबरी झरे, थामिएनन् मेरा आँसु बरबरी झरे, बिछोडको घाउ छोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
आधुनिक पनि राम्रो गाउँदो हुने रहेछ। यदि तपाईँको यति अवसर आए तापनि है, घरबाट त्यति मलाई अवसर आएछ म जान्छु भनेर घरबाट त्यस्तो जान दिनुहुन्छ कि
दिनुहुन्छ।
तपाईँले मात्र भनेर दिनुहुन्छ कि जब त्यो अवसर दिने मान्छेले पनि भनेर?
अवसर दिने मान्छेले पनि भन्नु पर्यो, अनि घरबाट पनि राम्रो सपोर्ट भयो भने प्रयास गर्छु।
तपाईँले लोकगीत गाउन धेरै मनपर्छ कि आधुनिक गाउन मनपर्छ तपाईँलाई? आधुनिक पनि राम्रो गाउनु हुनुहुन्छ कि दुवै गाउनुहुन्छ?
दुवै गाउँछु मैले। हजुर।
यदि तपाईँलाई अवसर मिल्यो भने सुरुमा कुन गाउनुहुन्छ?
त्यो त कस्तो आउँछ भन्ने कुरामा भर पर्छ होइन।
गीत हेरेर?
हजुर।
हजुर। अब तपाईँको घर त अब यहाँ घरमा चाहिँ 12सम्म छ होइन।
हजुर।
अब यसपछि तपाईँको 12को रिजल्टपछि तपाईँ कहाँ पढ्ने मन तपाईँलाई?
अब पढ्न त अब गाउँमा पढ्छु भन्दा त छैन होइन, अब सहरै जानुपर्छ।
हजुर।
जानु पर्दा त अब कता हुन्छ, घरबाट छोरी मान्छे भयो होइन, घरबाट कता भन्नुहुन्छ त्यही।
हजुर। तपाईँले घरको स्थिति कस्तो छ? तपाईँलाई बजारमा लगेर पढाउने स्थिति छ कि आफै जब गरेर पढ्ने हो तपाईँ?
अब स्थिति त ठिकै छ भनौँ, मिडियम साइज।
त्यही हुनाले अब तपाईँको यहीँबाट पुऱ्याउनुहुन्छ कि तपाईँले आफै जब गर्दै पढ्दै ठिक हुन्छ तपाईँलाई?
त्यो जब गर्दै पढ्दै गर्न नै ठिक हुन्छ जस्तो।
हजुर। जब गर्नको लागि त अब सदरमुकाममा त त्यस्तो मिल्दैन है, अब जान चाहिँ काठमाडौँ बुटवलतिरै पऱ्यो।
हजुर। हजुर।
अब तपाईँलाई अब तपाईँलाई कस्तो कस्तो जब गर्दा तपाईँले ठिक हुन्छ? तपाईँले यहाँ केही सिक्नु भएको छ यहाँ?
नै त्यस्तो त केही सिकेको छैन।
हजुर। अब धेरै कुरा त नगरौँ है, अब गीततिरै जाउँ।
हजुर।
अब कुन गीत गाउनुहुन्छ?
तिम्रो जन्ती मेरो मलामी अनि गयो माया जन्ती सहरामाउँदै, जन्ती सहरामाउँदै, पराईको दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, जन्ती सहरामाउँदै, पराईको दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
ल, तिम्रो जन्ती मेरो मलामी। तपाईँले सबै यही स्लो टाइपको मात्र किन गाउनुहुन्छ गीत? त्यसो तपाईँ केही माया प्रेममा धोका पाएर हो कि न तपाईँलाई यही नै स्लो टाइपको नै गीत मनपर्छ हो कि के भएर त?
होइन, त्यस्तै सोलो टाइपको नै गीत मनपर्छ।
अनि एउटा फास्ट गीत सुन्दा सुनाउन न तपाईँको।
खास गीत
हजुर।
एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै, सालको पातको टपरी हुने बरै नहुने सालैको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हाल्लैको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हाल्लैको।
यति राम्रो गीत गाउनुहुन्छ। अब अझै पनि सुन्ने मन त थियो, तर के गर्ने अब त्यस्तै टाइमै छैन है। अब हामी चाहिँ बिदा हुनुपर्छ। तपाईँले लास्टमा के भन्न चाहनुहुन्छ?
अब लास्टमा त के भनौँ, कतैबाट यस्तो भिडियोहरू हेरेर मन पराइदिनु भयो, मेरो स्वरलाई मन पराइदिनु भने अवसर दिनु होला, म प्रयास गर्नेछु गीत गाउने।
ए अवसर आयो भने तपाईँको घरमा फोन गर्दा हुन्छ कि तपाईँले फोन गर्दा हुन्छ?
मेरो घरमा फोन गरे पनि हुन्छ, मलाई फोन गर्दा पनि हुन्छ।
तपाईँको ल अब हामी धेरै कुरा गरियो, रमाइलो पनि गरियो, गीत पनि सुनियो, अब हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद। फुल भरेको छैन केलै जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै हे बरै सालको पातको टपरी हो